प्रतिवेदनको विषयमा एउटा निर्णयमा पुगौँ। समितिको आजको बैठकमा पेश भएको दुईटा उपसमितिको प्रतिवेदनहरूमध्ये सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनलाई यहाँहरूको नै अहिले जो सुझावहरू मान्यज्यूहरूले राख्नुभयो यसको आधारमा हामीले अर्को बैठकमा छलफल गरेर समितिले टुङ्गो लगाउँ र यसलाई सभामा पठाउनको निम्ति हामीले अब तुरुन्तै हाम्रो 25 गते नै हाउस छ, त्यस कारणले गर्दाखेरि यो भोलि नै 24 गते हामी बैठक बसौँ र यसलाई चाहिँ टुङ्ग्याएर हामीले अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले भोलि हामी यस बैठकमा बसौँ र त्यसपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोगको ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनलाई चारवटा विषयहरू चाहिँ हामीले छलफल, अरू त उपसमितिले लगभग टुङ्ग्याएर सबै त्यो सहमतिमै त्यो आएको छ र त्यसमा चाहिँ सहमतिमै चारवटा विषय चाहिँ थप छलफलको लागि भनेर चाहिँ उहाँले समितिमा प्रतिवेदन बुझाउनु भएको छ। त्यस कारणले चारवटा विषयमा हामीले यहाँ मान्यज्यूहरूले पनि राख्नु भइराखेको छ, यसलाई गम्भीरतापूर्वक हामी छलफल गरौँ भनेर राखिरहनु भएको छ। त्यस कारणले यसलाई हामीले छलफल गर्नका लागि अर्को हामीले आगामी कुनै बैठकमा छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउँ, यही कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र आज हामीले विविधमा हामीले अब छलफल आज मान्यज्यू मैले अलिकति राखौँ। आजको बैठकमा हामीले विविधमा छलफल नगरौँ कि भन्ने म यहाँहरूलाई प्रस्ताव गर्न चाहन्छु।
होइन, मैले केही राख्नु छ, ठिक छ, छलफल।